असल शिक्षालाई स्वीकार गर। त्यहाँ केही इन्कार गर्ने कुराहरू पनि छन्। बुढी स्त्रीका दन्त्य कथाहरूलाई भनिएको छ, अशुद्ध र बुढी स्त्रीहरूका दन्त्य कथालाई त्यस समयमा विशेष गरी बुढी स्त्रीहरू, आइमाईहरू अनावश्यक रूपमा चाहिँ दन्त्य कथाहरू बनाउँदै, काल्पनिक कुराहरू बनाउँदै यस्तो भएको थियो अनि उस्तो भएको थियो, हावादारी कुराहरू गर्थे। परमेश्वरको विषयमा पनि कहिलेकाहीँ कल्पना अनि काल्पनिक कुराहरू उनीहरूले गर्थे। त्यसलाई इन्कार गर, ती ठिक होइनन्। र आज पनि संसार धेरै यस्ता काल्पनिक कुराहरू छन्। हो, आज बुढी आमाहरूद्वारा हामी नसुनौला, होइन? पहिलाको समयमा बुढी आमाहरूको फ्री टाइम हुन्थ्यो, घरमा बसेर अनि कुराकानी गर्यो, होइन, गफ लगायो, काल्पनिक कुराहरू गर्यो। आज पनि कति हदमा त्यो होला, तर आज अझै मुख्य रूपमा यस्ता काल्पनिक दन्त्य कथाहरू कहाँबाट आउँछ थाहा छ तपाईँलाई? टेलिभिजनबाट, टिभीबाट, इन्टरनेट, मोबाइल, युट्युबबाट, फिल्महरूबाट, सांसारिक मुभीहरूबाट। त्यसमा हामी सतर्क हुन आवश्यक छ, होइन? त्यहाँ धेरै चाहिँ क्रिस्चियन सम्बन्धी पनि फिल्महरू बनाइएको छ, जसले चाहिँ सत्यतालाई अलिकति थोरै भए पनि बङ्गाएको देखिन्छ कति कुराहरू। हामी होसियार हौँ। अनि अरू विषयमा पनि सत्यतालाई चाहिँ दायाँ बायाँ बनाउने कुराहरू हामी होसियार हुन आवश्यक छ। जादुको कुराहरू देखाउने अनि भूतात्मा कुराहरू, होइन, हरर मुभीहरूमा देखाइन्छ धेरै कुराहरू। हामी होसियार हौँ। त्यो दन्त्य कथाहरू हामी सुनिरहन्छौँ, जसरी हामी हेर्छौँ, दन्त्य कथाहरू हामी स्वीकार गरिरहेछौँ। त्यसले तपाईँ र मेरो व्यक्तिगत जीवनलाई फाइदा गर्दैन। त्यस समयमा बुढी स्त्रीका दन्त्य कथाहरूलाई इन्कार गर भन्नु पर्यो। आज भएको भए सायद पवित्र आत्माले भन्नुहुन्थ्यो होला, ती मुभीहरू, फिल्महरूलाई इन्कार गर, जहाँबाट काल्पनिक कुराहरू, होइन, जीवनको सम्बन्धमा अनि परमेश्वरको सम्बन्धमा पनि कहिलेकाहीँ गलत कुराहरू त्यहाँ दिइरहेको हुन्छ। होसियार हो।